सत्ता छोडिदे, हाम्रो माग पुरा गर, बिचौलियाको नीति बन्द गर, बिचौलिया दलाल होसियार, बिचौलिया दलाल होसियार, बिचौलिया दलाल होसियार।
हामी किसानको समस्याहरूलाई यो सरकारले सुन्दैन भने आज हामी यहाँ छौँ भनेर ती सम्पूर्ण ठुला पार्टीका नेताहरू काठमाडौँको सिंहदरबारमा, रत्नपार्कमा, माइतीघर मण्डलामा हामी यहाँ छौँ हजुर भनेर नारा लगाएर बस्छन् भने हामी किसानहरू आज यहाँ छौँ। हाम्रो माग सरकारले सम्बोधन गरोस्। सम्पूर्ण हामी जनताहरूले, नेपालीहरू अथवा सम्पूर्ण मानवहरूले खाने चिज हाम्रो माटोमा उत्पादन हुन्छ। त्यो माटोलाई खनी खोर्सी गर्ने हामी किसानहरू आज बारीमा गएर हाम्रो कुटो कोदालो गर्न छोडेर हामी यहाँ सडकमा आउन बाध्य भएका छौँ।
प्रजातन्त्र आयो सकियो, राजतन्त्र पनि फाल्यो, गणतन्त्र पनि फाल्यो, तर देशको किसानको स्थिति जस्ताको तस्तै छ। तपाईहरू सबैलाई थाहा छ नि, जुन जोगी आए नि कानै चिरेका।
किसानले आजसम्म पनि यसै ठुलो आवाजमा कहिले पनि विरोध गर्न सकेको छैन, किन किसान जहिले पनि माटोमै खेल्ने भएर माटोमै विलिन भइसक्यो, मर्ने अवस्था आइसक्यो, तर राज्य पक्षले कहिले पनि उनीहरूको सुनवाई गरेको छैन। त्यो कारणले गर्दा यो एउटा आगो जस्तो, यो एउटा ज्वाला हो, यो क्रान्ति हो। हाम्रो कोहीसँग राजनीतिक दलसँग कोहीसँग केही पनि हाम्रो छैन। मात्र के भन्दाखेरि हाम्रो अभिभावक सरकार हो भनेदेखि यो सरकार हाम्रो कुरा सुनिदियो, हामीलाई बचाइदियो, हामी माटोमा विलिन हुन लागिसक्यौँ। 80 वर्षको बुढा मान्छे, 40 वर्ष 50 वर्ष खेती गरेको मान्छेको अभिज्ञता आजसम्म केही छैन। अरू व्यवसाय गर्ने मान्छे कहाँबाट कहाँ पुगिसकेका छन् भनेदेखि कृषि पैसामा लाग्ने मान्छे कोही पनि 99% मान्छे अनसक्सेस छन्। यो कृषि क्षेत्रमा तरकारीको मात्र कुरा छैन, यहाँ माछाको कुरा छ, माउरी पालनको कुरा छ, फुल खेतीको कुरा छ, पोल्ट्रीको कुरा छ, अनेक छ। पोल्ट्री जस्ता यस्ता चाहिँ व्यवसायहरूमा उनीहरूको लगानी धेरै छ, उनीहरूलाई चाहिँ राज्य पक्षले हेरेको छ, किनकि उनीहरूको बोल्ने आवाज उनीहरूको स्ट्रङ छ, उनीहरूको चाहिँ अहिलेसम्म जसै तरकारी खेतीले गर्न सकेका छैन तर उनीहरूले गरेका छन्। किन भन्दाखेरि राज्य पक्षले चाहिँ उनीहरूलाई त्यो हिसाबले चाहिँ ठुलो व्यवसायको रूपमा परिचय दिएको छ। तर तरकारी खेतीलाई आजसम्म यत्रो तरकारी खेती गर्ने किसान छन्, तर किसानको परिचय छैन आजसम्म। करोड लगानी गरेर खेती गर्ने किसान छ, तर उसको वर्गीकरण छैन। उसले विषादीसँग खेलेको छ, बिखसँग खेलेको छ, तर उसले उसको स्वास्थ्य आफ्नो जोखिममा दिन प्रतिदिन जोखिममा राखेर उसले चाहिँ खेती गरेको छ, उत्पादन गरेको छ। त्यो किसानको इन्सुरेन्स छैन, ऊ मर्न खोजिरहेको छ त्यो किसान। त्यो कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भन्दाखेरि यहाँ उत्पादन गरेका किसानहरूलाई व्यवस्थित गर्ने कि विस्थापित गर्ने, यो राज्य पक्षको कुरो छ। र हामी के चाहन्छौँ भन्दाखेरि हामी अझ अग्रसर भएर लाग्छौँ।
हाम्रो माग पुरा गर, नत्र सत्ता छोड्दे। हाम्रो माग पुरा गर, नत्र सत्ता छोडिदे। हाम्रो माग पुरा गर, बिचौलियाको नीति बन्द गर।